यस कार्यक्रमका साथमा
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Marketed by Indreni Advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपाल भौतिक विकासको सन्दर्भमा त पछाडि नै छ, त्यससँगै सूचना प्रविधिको क्षेत्रमा पनि नेपाल सरकारले गर्नुपर्ने तयारीहरू यथेष्ट मात्रामा गर्न सकेको देखिँदैन। नेपालमा गत चैत्र 11 गतेदेखि नेपाल सरकारले लकडाउन जारी गरेसँगै नेपालमा सूचना प्रविधिको क्षेत्रमा यथेष्ट लगानी गर्नुपर्ने आवश्यकता थप महसुस भएको छ। नेपालले सूचना प्रविधिको क्षेत्रमा फड्को मार्दै डिजिटल नेपालको लक्ष्य हासिल गर्ने उद्देश्य राखिरहँदा नेपाल सरकारले गर्नुपर्ने तयारी, नेपालको निजी क्षेत्र र सेवा प्रदायकहरूको तयारी लगायतका विषयमा कुराकानी गर्न आज मैले इन्टरनेट सेवा प्रदायक संस्थाका अध्यक्ष सुधीर पराजुलीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। पराजुली सुबिसु केबल नेटका अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि पराजुलीलाई कार्यक्रममा स्वागत गरौँ। सुधीरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भर्खरै भने जस्तो नेपालले सूचना प्रविधिको क्षेत्रमा आजका दिनमा आफूलाई जहाँ ल्याइ पुर्याएको छ नि, विगतका केही वर्षहरूदेखि आज हामी जहाँ आइपुगेका छौँ, यसलाई एक किसिमले पुनरावलोकन गरेर हेर्ने हो भने नेपाल सरकारले समग्र सूचना प्रणालीको क्षेत्रलाई कुन किसिमको महत्त्व र प्राथमिकता दिएको जस्तो यही क्षेत्रमा कार्यरत एकजना व्यवसायीका हिसाबले तपाईँ अनुभूत गर्नुहुन्छ?
अब यसमा नेपालमा विशेष गरी सूचना प्रविधिको पहुँच जुन हाम्रो संस्थाले को मेम्बरहरूले गरिरहनु भएको छ होइन, ग्रामीण भेगसम्म पनि त्यसको पहुँच गर्नको लागि इन्टरनेट कनेक्सन चाहिन्छ भन्ने कुराले हामी 25 वर्ष भयो लागेको। यसमा सबैभन्दा पहिला प्राइभेट सेक्टरबाट नै यो नेपालमा इन्टरनेट भित्रिएको हो। हामी 25औँ वर्षमा प्रवेश गरिरहेको छौँ। ठ्याक्कै भन्दाखेरि 4 वर्ष अगाडिसम्म नेपाल सरकारले यो क्षेत्रमा कुनै लगानी गरेको त्यति देखिएन होइन। तर यो 4 वर्ष अगाडिदेखिको चाहिँ यो RTDF fund भन्छ हामीले, रुरल टेलिकम डेभलपमेन्ट फन्ड
ग्रामीण दूरसञ्चार
कोष होइन, त्यसको फन्डको प्रयोग चाहिँ बढाएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई गाउँ गाउँमा होइन, अझ गाविस लेभलमा, गाउँपालिका लेभलमा र वडा लेभलमा पुगाउनको लागि चाहिँ त्यसले धेरै टेवा पुगेको छ। त्योभन्दा अगाडि जति पनि हामी ठाउँमा पुगेको थियौँ त्यो हाम्रै आफ्नै प्रयासले, सरकारले भन्दा पनि हाम्रो आफ्नो प्रयासले गरेका थियौँ। अब अहिले चाहिँ लाग्छ कि सरकारको आँखा खुलेको छ, राज्यको आँखा खुलेको छ कि सूचना प्रविधिको पहुँच को लागि चाहिँ गाउँ गाउँमा इन्टरनेट पुग्नुपर्छ, त्यसको लागि चाहिँ राज्यले पनि केही न केही लगानी गर्नुपर्छ या होस्टेमा हिस्सा गर्नुपर्छ भन्ने फिल भएर राज्यले पनि अहिले अलिकति चासो देखाएको स्थिति छ।
जब यो कोरोना सङ्क्रमण बढ्यो, यसपछि भौतिक दूरी कायम गर्नुपर्ने बाध्यतासँगै समग्र कार्यक्रमहरू नै भर्चुअली हुने र इन्टरनेटको प्रयोग जसरी बढ्दै गयो, यसले चाहिँ हामीले यसमा विगतका दिनमा पनि लगानी बढाउनु पर्ने रहेछ भन्ने महसुस त सबैलाई गराए नै होला। त्यसबाहेक आजका दिनमा हिजो यो परिस्थितिले हाम्रो मानसिकतामा अथवा यसलाई लिएर सोच्ने तरिकामा चाहिँ सरकार र यससँग सम्बन्धित व्यवसायीहरूमा पनि कस्तो बदलाव आएको अनुभव?
अनि यसमा अब विशेष गरी ब्युरोक्रेसी लेभलमा होइन, त्योभन्दा पहिला यो लकडाउनभन्दा पहिला ब्युरोक्रेसी लेभलमा धेरैजसो को सोच के थियो भने यो एउटा इन्टरटेनमेन्टको माध्यम हो भन्ने सोच थियो इन्टरनेट। तर यो जुन लकडाउन भएपछि अनि यो त होइन इन्टरनेट के, यो त इन्टरटेनमेन्टको माध्यम होइन रहेछ, त्यो मात्रै होइन रहेछ होइन, यसले त विभिन्न किसिमको काम गर्न मिल्ने रहेछ, घरमै बसेर बच्चाहरूले पढ्न मिल्ने रहेछ, घरमै बसेर चाहिँ मान्छेले काम गर्न मिल्ने रहेछ भनेर उहाँहरूको सोचमा चाहिँ आमूल परिवर्तन आयो होइन। अब नराम्रै भए पनि तर कोरोनालाई धन्यवाद दिनैपर्छ, यो लकडाउनको पिरियडमा इन्टरनेट सकारात्मक पाटो त्यो भयो र राज्यले पनि हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भएको छ यही बिचमा, किनभने यो बिचमा राज्यले चाहिँ इन्टरनेटलाई अत्यावश्यक सेवाको रूपमा चाहिँ परिभाषित गरेर पास पनि गरेको छ होइन, त्यही महत्त्व बुझेर नै होला।
यसको सकारात्मक पाटो रह्यो।
सो अहिलेको स्थितिमा चाहिँ राज्य र ब्युरोक्रेटिक लेभलले चाहिँ यसलाई एकदम महत्त्वको साथ हेरेको छ।
विशेष गरी इन्टरनेटकै कुरा गर्ने हो भने केही सहरी इलाकामा मात्रै आजका दिनसम्म लगभग इन्टरनेट को सञ्जाल विस्तार भएको हो। ग्रामीण क्षेत्रमा केही मात्रामा विकास भएको आजको दिनको यथार्थ हो। यो अवस्थाका बिचमा रहँदा हामी सञ्जाल नै विस्तार गर्ने चरणमा आजका दिनमा रहिरहँदा यसको गुणस्तरसँग सम्बन्धित हामीले सोच्न नपाएका हौँ कि गुणस्तरमा चाहिँ ध्यान दिने बेला कहिले आउँछ यो सेवा प्रदायकहरूको तर्फबाट?
अब यसमा यस्तो छ, हामी अघि पनि मैले भनिहालेँ, एक त इन्टरनेटै नपुगेको ठाउँहरू बढी छन्, तपाईँले भनिहाल्नुभयो फिक्स ब्रोडब्यान्ड नपुगेको ठाउँहरू अहिले पनि कुल जनसङ्ख्याको करिब करिब 10-11%मा चाहिँ इन्टरनेट पुगेको देखिन्छ होइन। इन्टरनेट भनेको म चाहिँ ब्रोडब्यान्ड भन्छु, जिपिआरएसलाई म इन्टरनेट भन्दिनँ होइन, ब्रोडब्यान्ड पुगेको ठाउँ त्यो स्थिति छ। अब हामी चाहिँ निजी सेवा प्रदायकको कुरा गर्ने हो भने हामीले इन्टरनेट नै नचलाएको जनताकोमा पहिला पुऱ्याउने, इन्टरनेट पुऱ्याउने कि चलाइरहेकोलाई चाहिँ सुदृढीकरण गर्ने होइन, जुन राम्रो चल्ने, स्टेबल चल्ने, तिनवटा म त एएएस भन्छु, अफोर्डेबल, एक्सेसेबल र स्टेबल होइन। त्यो आस एएएस आसको कुरा निकालिरहेको छु मैले, जनताको आस नै त्यही छ कि एउटा अफोर्डेबल हुनु पऱ्यो, एउटा एक्सेसिबल हुनु पऱ्यो, चाहेको बेला चाहियो चलाउनु पाउनु पऱ्यो, सस्तोमा चलाउनु पाउनु पऱ्यो र चलाइसकेपछि स्टेबल चाहियो होइन। यो तिनवटा चाहिँ भयो भने अनि मात्रै चाहिँ यसको महत्त्व गाउँ गाउँमा पुग्छ। तर स्टेबिलिटीमा, एक्सेसिबिलिटीमा, अफोर्डेबिलिटीमा ध्यान दिने कि अहिले आएर एक्सेसिबिलिटीमा ध्यान दिने, चलाउनै पाएको छैन उनीहरूलाई चलाउनलाई पहिला महत्त्व दिने कि होइन, अथवा जसले चलाइरहेको छ त्यसलाई चाहिँ स्टेबल गर्ने।
यो त सँगसँगै जाने विषय हो नि।
होइन। यसमा के छ भने राज्यको इन्फ्रास्ट्रक्चर एकदमै कमजोर छ होइन, चाहे त्यो निजी क्षेत्रले बनाएको होस् या सरकारी क्षेत्रले बनाएको इन्फ्रास्ट्रक्चर होस् होइन, पूर्वाधार एकदमै कमजोर छ। अब फेरि निजी क्षेत्रले बनाएको होस् या राज्य पक्षले बनाएको पूर्वाधार होस्, सहप्रयोग नभएको हुनाले डुप्लिकेसन पनि भइरहेछ। एउटा इक्जाम्पल लिन्छु, पूर्व पश्चिम राजमार्गमा हाम्रो दुईवटा सर्भिस प्रोभाइडरको दुईवटा फाइबर छ होइन, जबकि त्यो सहप्रयोग भएको भने त्यो एउटै फाइबरबाट जान्थ्यो, त्यसको डुप्लिकेसन जुन इन्भेस्टमेन्ट भएको थियो त्यो अरू ठाउँमा जान्थ्यो नि त होइन। त्यस्तै अब अहिले ग्रामीण दूरसञ्चार कोषबाट पनि अब डुप्लिकेसन पनि हुन खोजिरहेको छ।
यसैमा जोडौँ, दैनिक जसो सामाजिक सञ्जाल हेर्ने हो भने विभिन्न कम्पनीका इन्टरनेट सेवा लिएका ग्राहकहरूले यो इन्टरनेट लिनु बेकार छ भनेका जस्ता सामग्रीहरू सामाजिक सञ्जालमा दैनिक रूपमा पोस्ट गरेको हामी देख्छौँ। एउटा कम्पनी मात्रै होइन, हरेक कम्पनीका सेवाहरू सोचे जस्तो र ग्राहकले चाहे जस्तो छैनन् भन्ने त्यसले देखाउँछ। भने अर्कोतिर सरकारी हाम्रा मेकानिजमहरूले पनि यस गुणस्तरको विषयलाई लिएर खास ध्यान दिन सक्ने मेकानिजम सरकारसँगै छैन कि जस्तो पनि देखिन्छ। यो अवस्थाबाट हामी ग्राहकलाई विश्वसनीय र भरपर्दो सेवा दिने चरणमा पुग्ने र सेवा प्रदायकहरूलाई त्यो लेभलको जिम्मेवार बनाउने चरणमा चाहिँ कहिले पुग्ने?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि म अघि पनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, राज्यको पूर्वाधार एकदमै कमजोर छ, चाहे त्यो इन्टरनेटको सवालमा होस् अथवा टेलिफोनको सवालमा होस्, धेरै कुरा किन गर्ने। पानीको सवालमा हेर्नुहोस् न, काठमाडौँमा 10 दिनमा एक दिन पानी आउँछ, खानेपानीमा कसले यसरी गाली गरिरहेको छ, त्यो एउटा दिनचर्या भइसक्यो कि, बुझ्नु भएन। त्यो भन्दैमा हामीले गल्ती गरेका छैनौँ या हामीले राम्रो सर्भिस दिनु पर्दैन भन्ने कुरा होइन, पूर्वाधारको विकास भएको छैन, त्यही भएको हुनाले स्टेबल कनेक्सन हामीले दिन सकेका छैनौँ होइन। निश्चय नै सरकारी कार्यालयभन्दा सेवा प्रदायकभन्दा हामी बढ्ता गाली खान्छौँ, किन हामी निजी सेवा प्रदायक यो नाफामूलक भनेर चाहिँ ग्राहकहरूले पनि त्यसरी भन्नुहुन्छ, नाफा खाएपछि त सर्भिस राम्रो दिनु पऱ्यो भन्नुहुन्छ होइन। तर के भन्दाखेरि म चाहिँ यो पूर्वाधारकै कमी भन्छु।
यो विषय किन पनि महत्त्वपूर्ण छ भने सरकारले, नेपाल सरकारले डिजिटल नेपालको लक्ष्य जो लिइराखेको छ त्यसको आधारभूत पक्ष भनेको इन्टरनेटको विकास नै हो। हाम्रो यही पूर्वाधारलाई टेकेर डिजिटल नेपालको लक्ष्य जो नेपाल सरकारले लिएको छ त्यो पुरा गर्न कतिको हम्मे पर्ला?
होइन, अस्ति यो डिजिटल फ्रेमवर्कको पनि हामी अन्तर्क्रिया कार्यक्रममा बसिरहेछौँ होइन, अस्ति पनि बस्यौँ। त्यसमा उहाँले 80वटा बुँदा र 8वटा सेक्टर चुज गर्नुभएको छ होइन। त्यो सेक्टरमा यो इन्टरनेटको पहुँचको पूर्वाधार बनाउने पनि छ होइन, त्यसमा राज्यले पनि लगानी गर्ने भनेको छ, आरडिडिएफ फन्ड मार्फत र या अन्य कुनै ऊ मार्फत चाहिँ लगानी मार्फत चाहिँ फन्ड गर्ने भनेको छ। त्यो भनेको आजको भोलि हुने होइन होइन। डिजिटल फ्रेमवर्कलाई उहाँहरूको एउटा पञ्चवर्षीय योजनामा राख्नु भएको छ होइन। त्यतिन्जेलसम्म निजी क्षेत्रले पनि आफ्नो पूर्वाधार आफूले सकेसम्मको पूर्वाधार बनाउँछ जस्तो लाग्छ। त्यसपछि सरकारले या राज्यले जुन दूरसञ्चार ग्रामीण दूरसञ्चार कोष छ होइन, त्यसलाई पनि लगानी गरेर अगाडि बढ्ने भनेको छ। कतिपय त अहिले नै इम्प्लिमेन्ट भइरहेछ। सो त्यो कम्प्लिट हुन्छ, पूर्वाधारको जुन एउटा मुहिम चलिरहेको छ त्यो कम्प्लिट हुन्जेलसम्म मलाई लाग्छ सूचनाको प्रविधिको पहुँच पनि हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ।
निजी कम्पनीहरू नाफा कमाउँछन्, त्यसमा पनि अन्यथा छैन। अहिले भर्खरै हामीले गुणस्तरको कुरा गऱ्यौँ, नाफा कमाए नै लक्ष्य लिएपछि ग्राहकहरूसँग शुल्क उठाएपछि त्यसको गुणस्तरको विषयमा ध्यान दिनुपर्छ, त्यो पनि अर्को विषय नै भयो। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण विषय भनेको समन्वयको अभावमा ग्राहकहरूले पाउने सेवामा जुन किसिमको समस्या हामी कहाँ आउने गरेको छ, विद्युत प्राधिकरणदेखि सडक र अन्य सेवा प्रदायकहरू सबैको बिचमा समन्वय नहुँदा यसको समस्या चाहिँ काम गर्ने सन्दर्भमा तपाईँहरूलाई कस्तो छ र त्यसले ग्राहकहरूलाई दिएको नकारात्मक नतिजा जे छ नि त्यसलाई समन्वय गरेर अगाडि बढाउने सन्दर्भमा चाहिँ सरकार र सेवा प्रदायक विभिन्न संस्थाहरूबीच कस्तो किसिमको समन्वय चाहिँ आवश्यक हो भन्ने यहाँलाई लाग्छ?
अब यसको विकासको लागि हामीलाई पूर्वाधार एकदमै जरुरी छ भन्ने कुरा सबैले बुझिसकेको छ, राज्यले पनि बुझिसकेका छ, निजी क्षेत्रले पनि बुझिसकेका छ। समस्या कहाँ छ भन्दाखेरि निजी क्षेत्रले मैले बनाएको चाहिँ पूर्वाधार म अरूलाई किन प्रयोग गर्न दिनु, त्यो पूर्वाधारमाथि चढेर अर्कालाई फाइदा उठाउँछ भन्ने निजी क्षेत्रमा पनि छ, त्यो सरकारी क्षेत्रमा पनि छ, होइन। जस्तै भने मैले कुरा गरेँ, नेपाल टेलिकमले पूर्व पश्चिम राजमार्गमा जुन फाइबर छ हामीलाई निजी क्षेत्रलाई या अन्य कुनैलाई चाहिँ चलाउन दिएको छैन, होइन। उनीहरूले के छ भने सकियो भन्ने भनिदिने गएको छ। अब त्यो हामी पनि अप्टिकल फाइबरको त अहिले त प्रविधिभित्रको नै हामीले हो, हामीलाई थाहा छ होइन कसरी चाहिँ प्रविधि प्रयोग हुन्छ भनेर, सकियो भन्ने चिज नै हुँदैन त्यहाँ, होइन। त्यस्तो त्यस्तो कुराहरू छ जुन चिज चाहिँ अन्तर्क्रिया कार्यक्रम भनेर पनि हामी किन दिने, हामीले बनाइसकेको छ। अब त्यसमा चाहिँ हामी वर्षौँ लगाएर बनाएर यतिसम्म पुग्यौँ, नयाँ कम्पनी आएर भोलिपल्ट उसको पूर्वाधार युज गरेर भोलिपल्ट उसलाई नै प्रतिस्पर्धा गर्ने मिल्ने खालको चाहिँ आउँछ भन्ने एउटा प्रवृत्ति छ। यसमा चाहिँ नेपाल सरकारले राज्यले नै कडा नीति नियम बनाएर चाहिँ सहयोग प्रयोग गर्न पर्ने, मागेको ठाउँमा दिनै पर्ने, नदियो भने त्यसको क्षतिपूर्ति चाहिँ जसले मागेको हो त्यसले दिनुपर्ने भनेर नियम चाहिँ राखिदियो भने चाहिँ सहयोग प्रयोगको ऊ बढ्दै वातावरण बढ्दै जान्छ। र तपाईँले भने जस्तो ग्राहकलाई सर्वसुलभ र स्टेबल होइन क्वालिटीको सर्भिस दिन सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू जस्तो सेवा प्रदायकले प्रदान गर्ने सेवाका विषयमा यावत विषय उठिरहँदा, यसका गुणस्तर लगायतका अन्य विषयमा कुरा उठिरहँदा र तपाईँहरूको प्रतिस्पर्धी अथवा टेलिकम र एनसेल लगायतले मोबाइल डाटा मार्फत इन्टरनेट ल्याउने चिज विकास गरिरहँदा भोलिको तपाईँहरूको बजार हिस्सा चाहिँ ठुलो गिरावट आउने अपेक्षा गर्न सकिन्छ कि सकिन्न?
संसारभरि हामी जुन निजी इन्टरनेट सेवा प्रदायक छौँ होइन, हामीलाई सरकारले अहिलेसम्म फ्रिक्वेन्सी दिएको छैन। सो हामी मोबाइल सेवा दिन सक्दैनौँ होइन, भोइस होस् या डेटा होस् हामीसँग त्यो लाइसेन्स पनि छैन। फ्रिक्वेन्सी छुट्याएको थियो त्यो, तर यो मोबाइल सेवा प्रदायककै विरोधको कारण चाहिँ त्यो फिर्ता पनि लिइएको छ, छुट्याएको चिज पनि बोल कबलमा आइसकेको चिज पनि फिर्ता लिइएको छ होइन। संसारकै सबै चिज सबै ठाउँको विकसित राज्य देशहरूको पनि कुरा गर्ने हो भने मोबाइल डेटाले फिक्स ब्रोडब्यान्डलाई कहिले पनि प्रतिस्पर्धन गर्दैन। सो हाम्रो लागि चाहिँ टेलिकम अपरेटरहरू कम्पिटिटर होइनौँ, प्रतिस्पर्धी होइन होइन। हामी त के भन्छ अझ कम्प्लिमेन्टरी भन्छौँ। घरमा बस्दाखेरि हाम्रो चलाउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको फ्रिक्वेन्सी युज हुँदैन, भित्र वाइफाईभित्र छिर्ने बित्तिकै उहाँहरूको फ्रिक्वेन्सी युज हुँदैन, त्यो फ्रिक्वेन्सी चाहिँ अरू ग्राहकहरूले सजिलोसँग राम्रोसँग चलाउन पाउँछन् होइन। त्यही भएर कम्पिटिटिङ टेक्नोलोजी भन्दा पनि सेवा भन्दा पनि म त कम्प्लिमेन्टिङ सेवा भन्छु फिक्स ब्रोडब्यान्ड र मोबाइल ब्रोडब्यान्डको कुरा। सो हामी उहाँहरूलाई, उहाँको सर्भिसलाई, मोबाइल सर्भिसलाई हामी प्रतिस्पर्धी ठान्दै ठान्दैनौँ।
नेपालमा हामी इन्टरनेटको विकासको कुरा गरिरहँदा एकातिर यसलाई सर्वसुलभ बनाउनुपर्छ र विदेशका अन्य मुलुकहरू जस्तै यसबापत हुने कामहरूलाई सम्पन्न गर्नका निम्ति सहज रूपमा इन्टरनेट सेवा दिनुपर्छ भन्ने बहस पनि एकातिर गरिराखेका छौँ भने अर्कोतिर नेपालको यथार्थ भनेको विश्वमै सबैभन्दा महँगो किसिमको इन्टरनेट सेवा नेपालमा छ भन्ने यथार्थ पनि आजका दिनमा उत्तिकै सत्य हो। अझै आजका दिनमा हामी कुरा गरिरहँदा नेपालमा इन्टरनेटको शुल्क बढ्ने भन्ने चरणमा हामी छौँ। नेपालमा यो यति महँगो इन्टरनेट सेवाग्राहीहरूले कहिलेसम्म धानिरहन सक्छन्?
पहिलो कुरा नेपालमा राज्यले लगाउने कर, इन्टरनेटमा राज्यले लगाउने कर ग्राहकले 100 रुपियाँ तिरेको छ भने 42 रुपियाँ चाहिँ राज्यले लिएर जान्छ कर थोपरेर। अत्याधिक कर भएको क्षेत्र परेको छ।
महँगो हो भन्ने त यहाँ नि स्वीकार्नुहुन्छ।
म त्यसमा पहिलो कुरा चाहिँ मैले करको कुरा गरिरहेको छु होइन। एउटा चाहिँ 42% कर, 100 रुपियाँको ग्राहक तिर्छ भने 42 रुपियाँ सरकारले लिएर जान्छ होइन। यो त सुर्तीजन्य र मदिराजन्य चाहिँ उद्योगको चाहिँ दाँजोमा परेको छ करको हिसाबमा होइन।
मनोरञ्जनात्मक कर
होइन, यसमा विभिन्न कर छ होइन। त्यो करमा चाहिँ सबै जोड्दाखेरि चाहिँ अब मदिरामा लगाएको कर जति नै पुगेको छ कि होइन, सुर्तीजन्य पदार्थमा लगाएको कर जति नै पुगेको छ।
विभिन्न शीर्षकमा छन्।
दोस्रो कुरा तपाईँसँग म एउटा कुरामा के सहमत भइनँ भने नेपालमा संसारकै महँगो इन्टरनेट भन्ने कुरामा चाहिँ अलिकति रिसर्च पुगेन जस्तो लाग्यो, म त्यसमा चाहिँ सहमत भइनँ। म हिजो मात्रै एउटा रिसर्च गरिरहेको थिएँ होइन। सबैभन्दा कम 25 Mbps को ब्रोडब्यान्ड कनेक्सन, फिक्स ब्रोडब्यान्ड कनेक्सनको लिएर चाहिँ एउटा संस्थाले होइन, संसारभरि एउटा सर्वे गरेको छ। त्यसमा हामी यो चाहिँ 2019 को सर्वे हो, 2019 को जनवरीको सर्वे हो। नेपाल हामी सबैभन्दा सस्तो ब्रोडब्यान्ड दिनेमा चाहिँ सातौँमा पर्दो रहेछौँ।
त्यसलाई यसरी पनि हेर्नु पर्ला, ती देशका नागरिकहरूको प्रति व्यक्ति आय, उनीहरूको सामाजिक आर्थिक स्तर र नेपालमा इन्टरनेट व्यक्तिको कुन किसिमको प्रायोरिटीको विषय हो, यी समग्र विषयलाई पनि त हामीले यो सँगै ध्यानमा राखेर हेर्ने।
होइन, अब यसमा कस्तो भने प्रति व्यक्तिको आयको कुरा गर्ने भन्यो भने हामी चाहिँ नेपाल यो इन्टरनेट भनेको नेपालमा उत्पादित चिज होइन, त्यो कुरा पनि बुझ्नु पर्यो होइन। यो भनेको हाम्रो 99% चाहिँ कन्टेन्ट चाहिँ विदेशी कन्टेन्ट छ होइन, र त्यो इन्टरनेट हामीले ल्याउँदाखेरि पनि विदेशीमा भर पर्नु परेको छ, त्यो पनि डुओपोलीमा होइन। इन्डियाको दुईवटा कम्पनीले मात्रै नेपालमा इन्टरनेट ल्याइरहेछन् होइन। उनीहरूसँग किनेर महँगोमा किनेर, किनभने डुओपोली भएको हुनाले उनीहरू पनि मिलेर प्राइसिङ गरिरहेछन्, हामीलाई महँगो छ। त्यही चिज भारतमा तपाईँको $1 भन्दा कममा पर्छ भने हामीलाई औसत रुपियाँ औसतमा त $6 परिरहेछ पर एमबिपिएस, किनभने डुओपोली भएको हुनाले, पहिलो कुरा होइन। होइन, तपाईँले प्रति व्यक्ति आएको कुरामा भन्नुहुन्छ भने विश्व ब्याङ्कले के भनेको छ भने फिक्स ब्रोडब्यान्ड प्रति व्यक्ति आएको दरले चाहिँ 5%मा झर्नुपर्छ भनेर भनेको छ। त्यसपछि मात्रै त्यसको चाहिँ युसेज फुल हुन्छ होइन, जो मान्छेले चलाउन थाल्छन् यो गर्छन् होइन, 5% चाहिँ उसको प्रति व्यक्ति आयबाट को 5%सम्म चाहिँ खर्च चाहिँ उसले त्यसमा गर्नुपर्छ भन्ने विश्व ब्याङ्कको प्रतिवेदनले भनेको छ। हो, त्यो आधारमा तपाईँले भनेको प्रति व्यक्ति आयको आधारमा हामी अलिकति महँगो छौँ, धेरै पनि छैनौँ, फेरि अलिकति महँगो छौँ। तर मूल्यकै कुरा गर्ने हो भने प्रति व्यक्तिसँग नदाजेर विदेशबाट सामान किनेर लिएर आएर, विदेशबाट इन्टरनेट किनेर लिएर आएर नेपालमा बेच्दाखेरि चाहिँ 2020सम्म आउँदाखेरि होइन हामी नेपाल संसारकै सबैभन्दा सस्तो छौँ। तपाईँलाई म प्रुभ गरेर देखाउन सक्छु त्यो सर्वे रिपोर्ट।
मेरो प्रश्नको आशय के हो भने नेपालमा इन्टरनेटलाई सर्वसुलभ रूपमा आम उपभोक्तालाई पुर्याउने सन्दर्भमा यसलाई सस्तो बनाउन सरकारले नीतिगत रूपमै यहाँहरू सेवा प्रदायकले विभिन्न शीर्षकमा लिने शुल्क आफ्नो ठाउँमा छ, त्यसबाहेक सरकारले नै नीतिगत रूपमा नै यसलाई सर्वसुलभ र सस्तो बनाउन व्यवस्था गरिनुपर्ने आवश्यकता महसुस भएको हो भन्ने हो।
त्यो सरकारले महसुस गरेको छ, नियामक निकायले पनि महसुस गरेको छ होइन। त्यही भएको हुनाले विभिन्न किसिमका यो डिजिटल फ्रेमवर्कको कुराहरूमा कसरी कनेक्टिभिटी बढाउने उसको कन्सेप्ट आयो कि यो हामी सिधै राज्यले नै बङ्गालको खाडीसम्म फाइबर तानेर लिएर गएर चाहिँ निजी क्षेत्रलाई अन्य क्षेत्रलाई चलाउन दिने, जसले गर्दाखेरि सस्तो पर्छ होइन भन्ने कुरा राज्यले नै अहिले सोचेर अगाडि बढिरहेको स्थिति छ होइन। कसरी हुन्छ इनपुट कस्ट घटाउने भन्ने कुरा त्यो चाहिँ नियामक निकायले गरि नै रहेछ, सम्बन्धित मन्त्रालयले गरिरहेछ। तर मन्त्रालय मन्त्रालयको समन्वय नभएर पनि होइन, एउटा चाहिँ प्रधानमन्त्रीकै समृद्ध नेपाल भनेर चाहिँ डिजिटल फ्रेमवर्कको कुरा आइरहेछ भने उहाँ अन्तर्गतकै अर्थ मन्त्रालय भनौँ नि त होइन, उहाँले नै अपोइन्ट गरेको अर्थमन्त्री हो, उहाँले नै उ गरेको हो। त्यो अर्थ मन्त्रालय चाहिँ कर थपडे थपडेछ होइन। लास्ट इयर 13% टिएससी थपड्यो होइन, टेलिकम्युनिकेसन सर्भिस चार्ज। बिचमा यही 2 वर्ष, यही एक वर्षमा तपाईँको जुन विदेशबाट हामीले आयात गर्छौँ इन्टरनेट, त्यसमा पहिला 5% कर लागिरहेको थियो टिडिएस भने अहिले 10% बढाइदिएको छ होइन। त्यस्तै नेटवर्क सेवा प्रदायकले इन्टरनेट सेवा प्रदायकले बेच्नेमा होइन पहिला 1.5% चाहिँ भ्याट बिल लिएर सेवाको 1.5% चाहिँ टिडिएस काट्न पर्नेमा अहिले 10% कम्पलसरी काट्नै पर्ने भनेको छ। भने यो त कस्तो भने हरेक स्टेपमा तपाईँको लगानी चाहिँ थपिँदै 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 गएर महँगो परिरहेछ।
सुधीरजी, यहाँ करिब 2 दशकभन्दा लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। तपाईँ आउनुभएको मौकामा आम सर्वसाधारणको प्रश्न नै हामीले यहाँ समक्ष राख्ने हो। आम सर्वसाधारणको चाहना नेपालमा जुन किसिमले सूचना प्रविधिको विकास होस् अथवा इन्टरनेट सस्तोदेखि गुणस्तरसम्म कम शुल्कमा पाइयोस् भन्ने जे चाहना छ नि, र नेपालले डिजिटल नेपालको लक्ष्य हासिल गर्ने जुन आकाङ्क्षा राखेको छ यसलाई प्राप्त गर्ने हो भने सरकारले गर्नुपर्ने काम 1 2 3 के के हुन् त आजका दिनमा?
म त के भन्छु भने सहप्रयोगको जुन नीति लिएर आएको छ त्यसलाई जोरदार ढङ्गले जसले सहयोग प्रयोग गर्दैन क्षतिपूर्ति शुद्ध दिनुपर्ने हिसाबले चाहिँ सरकार अगाडि बढेर नीति नियम ल्याउनुपर्छ भन्ने पहिला एउटा कुरा हो। अर्को अर्थ मन्त्रालय, कर कार्यालय र सूचना सञ्चार मन्त्रालय, यो तिनवटाको समन्वयमा कहाँ कति कर बढी परिरहेछ, कुन ठाउँमा चाहिँ नियमभन्दा पनि व्यक्तिले लगाएको करहरू पनि छन्। यहाँ एउटा सरकारी कर अधिकृतले आफ्नो स्वेच्छाले लगाइदिएको कर पनि छ, जसले गर्दा पुरा समग्र इन्डस्ट्रीलाई इफेक्ट परिरहेछ। जुन अघि मैले भने सेवा प्रदायकले अर्को सेवा प्रदायकले बेच्दाखेरि पहिला 1.5% हुन्थ्यो भने एउटा व्यक्तिको लहरमा 10% भयो, सबैले तिर्नुपर्ने भयो, जुन चाहिँ नियम कानुनमा कहीँ पनि छैन होइन। त्यो किसिमको समन्वय चाहिँ करकोमा हुनुपर्छ भन्ने छ होइन। अर्कोमा थर्डमा तपाईँले 1 2 3 भन्नु, म तेस्रो पनि भनिदिन्छु, मैले दुईवटा भनेँ। तेस्रो चाहिँ के भन्दाखेरि राज्यले अब बुझिसकेको छ कि सूचना प्रविधिमा हामीले लगानी गऱ्यौँ र सूचना प्रविधिको पहुँचलाई अगाडि बढ्यौँ भने देशमा रहेका भ्रष्टाचारदेखि लिएर सेवाग्राहीलाई राज्यले दिनुपर्ने सेवाग्राहीकोलाई दिनुपर्ने सेवाको कति छिटो छरितसँग दिन सकिन्छ भन्ने कुराहरू राज्यले पनि बुझिसकेको छ होइन। त्यसमा चाहिँ आवश्यक यसलाई इन्टर डिपार्टमेन्टल इन्टर गभर्मेन्टल आवश्यक समन्वय गर्ने चाहिँ एउटा छाता समन्वय समिति बनाएर अगाडि बढ्यो भने चाहिँ यसको समस्या जिउका त्युँ राख्नुभन्दा पनि तुरुन्त तुरुन्तै सल्भ गरेर अगाडि बढ्न सकिन्छ भन्ने मैले सोचेको छु।
हामी सूचना प्रविधिको नेपालमा विकासको सन्दर्भमा बहस गरिरहँदा एउटा यसको महत्त्वपूर्ण अङ्ग के होला भने यो क्षेत्रमा कार्यरत रहेका जनशक्तिहरूको उपलब्धता। आजका दिनमा तपाईँहरू विगत 2 दशकदेखि एउटा संस्था हाँकिरहँदा नेपालमै तपाईँहरूलाई चाहिने जस्तो जनशक्ति, विशेष गरी सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति नेपालमा उपलब्ध छ?
पटक्कै छैन। तपाईँले राम्रो क्वेसन सोध्नुभयो, पटक्कै छैन। हामी 20 वर्षदेखिको 2 दशकदेखिको मेरो एक्सपिरियन्स के बताउँछु भन्दाखेरि हामीसँग दक्ष जनशक्ति छैन। हामी के गर्छौँ भन्दाखेरि जनशक्ति ल्याउँछौँ होइन, 6 देखि 8 महिनासम्म हामी on the job training गराउँछौँ होइन, फुल तलबै दिएर गराउँछौँ, त्योभन्दामा इन्टर्न राख्ने होइन। अनि जब ऊ अलिकति दक्ष हुन्छ नि, अब यो मान्छेले काम गर्न सक्छ है भनेर त्यो चाहिँ 2-3 वर्ष लाग्छ त्यति हुनलाई। नर्मल काम गर्नलाई 8-9 महिना लाग्छ। ऊ अब दक्ष भयो, उसले अब आफ्नो काम आफै सम्हाल्न सक्छ भनिरहेको स्थितिमा ऊ फर्दर स्टडिजको लागि या अरू ठाउँमा जागिर पाएर विदेश गइदिन्छ। त्यही भएर यो समस्या चाहिँ हामीले 20 वर्षदेखिको भोगि नै रहेछौँ। यसमा न विश्वविद्यालयहरूले चाहिँ व्यवसायलाई कस्तो किसिमको होइन, यो सूचना प्रविधिको जुन व्यवसाय गर्ने मान्छेहरूलाई कस्तो किसिमको दक्ष जनशक्ति चाहिन्छ, उहाँहरूसँग समन्वय गरेर उत्पादन गरौँ भनेको जमर्को अहिलेसम्म लिएको छैन होइन। होला विज्ञहरूको चाहिँ टोली बनाइन्छ होइन त्यहाँ सिलेबस बनाउँदाखेरि, तर जसले चाहिँ विज्ञहरूले त लिने होइन नि त होइन, दक्ष जनशक्ति उनीहरूलाई चाहिएको होइन, उनीहरूलाई त यस्तो चाहिन्छ है भनेर मात्रै भन्दा हो, चाहिएको त हामीलाई हो, तर हाम्रो संलग्नता कोही पनि छैन कि होइन। त्यही भएको हुनाले अलिकति समन्वयको यसमा पनि समन्वयको अलिकति कमी छ जस्तो लाग्छ मलाई।
आम नेपालीहरू जो विदेशमा अध्ययन गर्न गएका छन् र सूचना प्रविधिको क्षेत्रमा ठुला ज्ञान सिप र अनुभवहरू हासिल गरेका छन् भनेर हामी भन्छौँ, तिनीहरूलाई वास्तवमा नेपालमा आकर्षित गर्न सकिन्छ वा गरिनुपर्छ भन्ने बहस पनि कहिलेकाहीँ हुने गर्छ। त्यो व्यवहारिक रूपमा कतिको सम्भव छ वा त्यसलाई सम्भव बनाउन सरकारले लिनुपर्ने पोलिसी चाहिँ के हो भन्ने यहाँलाई लाग्छ?
अब मैले भनिहालेँ नि तपाईँको, जुन विदेशमा दक्ष जनशक्ति नेपालको पनि छ, उनीहरूले आफ्नो कम्पनी पनि खुलाएको छन्, 50-100 जनालाई चाहिँ जागिर पनि खुवाएको छन्, 500 जना जागिर पनि खुवाएको छन्। यहाँ कतिपय नेपालभित्रै पनि अहिले कुनै पनि निकायमा रेजिस्टर नभएर चाहिँ 200-300 जना मान्छेलाई जागिर खुवाएर चाहिँ सूचना प्रविधिको क्षेत्रमा जुन सफ्टवेयर कम्पनीहरू पनि छन् होइन। कि त्यो किन भन्दाखेरि राज्यको नीति राम्रो नभएर हो होइन, नीति नियम राम्रो नभएर हो। एउटा मात्रै एक्जाम्पल दिन्छु म, सूचना प्रविधिकै क्षेत्रको कुरा गर्छु। यदि कुनै यहाँको सूचना प्रविधिको कम्पनीहरू जुन सफ्टवेयर कम्पनीहरू छन् या हामी जस्ता सेवा प्रदायक कम्पनीहरू छौँ, त्यसलाई कुनै विदेशीले आएर म लगानी गर्छु भनेर किन्न आयो भने होइन, ठिकै छ, 80% किन्न पाउँछ भन्ने छ हाम्रो सेक्टरमा चाहिँ। तर के भन्दाखेरि एनसेललाई लगाएको करको एउटा इक्जाम्पल लिन्छु होइन, 35% तपाईँको ऊ कर तिर्नुपर्छ, के भन्छ लाभ कर होइन। त्यसपछि फेरि 50% भन्दा माथिको चाहिँ स्वामित्व परिवर्तन भयो भने अर्को 30%को कर ठोक्ने रहेछ। भनेपछि 100 रुपियाँको चिज किन आयो भने 65% त गभर्मेन्टले दिनुपर्ने रहेछ भने ऊ किन आउँछ होइन। यो त नीति नियमको कमजोरी हो नि त होइन। उसको लगानी त के हो भने मैले 100% लगानी गरेपछि त्यो 100% मैले त्यहाँ युज गर्न पाउनु पऱ्यो, यसलाई अझ विकास गर्नु पऱ्यो भने आउँछ। तर ऊ लगानी गर्न आउँदाखेरि 65% त सरकारले लिएर जाँदैछ होइन। मैले एउटा मात्रै एक्जाम्पल दिएँ, मैले त्यो कुरालाई विरोध गरेँ होइन।
यहीँनिर तपाईँ त केबल टेलिभिजन प्रदायक संस्थाहरूको पनि नेतृत्वमा रहेर काम गरिसक्नुभयो। कहिलेकाहीँ सरकारले उचित नीति नियम ल्याउँदा पनि सेवा प्रदायकहरूले सरकारलाई असहयोग गरेका जस्ता कारणले पनि थप जटिलताहरू देखिएका छन्। उदाहरणको लागि सरकारले क्लिन फिड लागू गर्ने सन्दर्भमा जे नीति नियम लिएर आयो नेपाली सञ्चार माध्यमहरूलाई समृद्ध बनाउने सन्दर्भमा, नेपाली विज्ञापन उद्योगलाई सशक्त बनाउने सन्दर्भमा तपाईँहरू त आन्दोलनमै उत्रिनु भयो, तपाईँहरूको पनि कोही जिम्मेवार त देखियो नि।
होइन, तपाईँले असहयोग गरेको भए कार्तिक 7 गते ठ्याक्कै चाहिँ 12 बजे राति क्लिन फिड लाग्थ्यो नेपालमा? लगाउने हामी नै हो। कुनै पनि एउटा च्यानल नआउँदाखेरि पनि हामी ग्राहकलाई चाहिँ थमथमाउँदै आउँदैछ आउँदैछ भनेर कार्तिक 7 गते लगायौँ त। असहयोग गरे भए त त्यो त लाग्दैन थियो, होइन?
त्यसको विरुद्धमा ठुलो आन्दोलनै गर्नु।
होइन, हामीले आन्दोलन तपाईँको कुरा आन्दोलन भन्ने कुरा भयो, होइन? हामीले के भनेको थियो भने जुन कार्तिक 7 गते जसरी लाग्यो त्यसरी लाग्नु हुँदैन थियो। प्लानिङ खै, समन्वय खै? सरकारले हामीसँग समन्वय नगरिकन ब्याकडोरबाट नीति नियम ल्याएको हुनाले त्यो नीति नियमको त्यो प्रक्रियाको मात्रै हामीले चाहिँ उ गरेको थियो, विरोध गरेको थियो। क्लिन फिडको विरोध कहिले पनि गरेको थियौँ। तर के भने मिडियाले पनि राज्यले पनि के बुझ्यो भने यिनीहरू क्लिन फिडका विरोधी हुन् भन्ने कुरा बुझ्यो।
हामी कुराकानीको लगभग अन्त्यमा छौँ। आखिर हामी जति बहस गरे पनि हाम्रो उद्देश्य भनेको पनि मुलुक समृद्ध होस्, विकास होस् भन्ने नै हो। समृद्ध मुलुक निर्माणका निम्ति सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा सरकारले कस्ता किसिमका नीतिहरू आजका दिनमा तय गर्नुपर्छ, निजी क्षेत्रको अबको बाटो के हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब म चाहिँ के भन्छु भने सरकारले सूचना प्रविधिमा संसारभरि हेर्ने हो भने सबैभन्दा ठुलो लगानी, मतलब लगानी भनेको भन्दा पनि खर्च, सूचना प्रविधि क्षेत्रमा सबैभन्दा ठुलो खर्च गर्ने भने राज्य नै हुन्छ, चाहे त्यो अमेरिकै होस् चाहे त्यो बेलायतै होस्। सबैभन्दा पूर्वाधार मात्रै होइन, सेवा ग्राहीलाई सेवा दिनुलाई पनि सबैभन्दा ठुलो स्पेन्डर भन्छौँ नि हामी, होइन, राज्य नै भएको छ संसारभरि नै, चाहे त्यो भारतमा हेर्नुहोस्, चाहे अमेरिकामा हेर्नुहोस्, चाहे त्यो चिनमा हेर्नुहोस्।
पूर्वाधारका सन्दर्भमा
किन राज्यले जुन सेवा दिनुपर्छ नि जनतालाई, त्यो जनतालाई सेवा दिनलाई सूचना प्रविधिको माध्यमबाट होइन, प्रयोगको माध्यमबाट दियो भने छिटो छरितो हुन्छ भनेर सबैभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ राज्यले गरेको हुन्छ, होइन। नेपालमा पनि अब यो डिजिटल फ्रेमवर्कको हिसाबले चाहिँ राज्यले इन्भेस्टमेन्ट गर्ला जस्तो देखिया छ, तर के भने फ्रेमवर्क मात्रै आएको छ। अस्ति म अन्तर्क्रिया कार्यक्रम पनि बस्दाखेरि फ्रेमवर्क आएको छ, त्यसलाई चाहिने बजेट जुन हामीले पञ्चवर्षीय योजना हामी यो चिज गर्छौँ र त्यसको लागि यति खरबको बजेट चाहिन्छ भन्यो, जुन 100 खरब 150 खरबको बजेट चाहिन्छ पञ्चवर्षीय योजनाको लागि भन्ने छ भने यो डिजिटल फ्रेमवर्कलाई पुरा गर्नलाई जुन सोचेको छ, इन्भिजन गरेको छ गभर्मेन्टले, त्यो पुरा गर्नलाई कति बजेट चाहिन्छ, त्यो बजेटको स्रोत के हो, होइन, त्यो बजेट र बजेटको स्रोत सुनिश्चितता गरेर डिजिटल फ्रेमवर्कका जुन 80वटा बुँदाहरू छन्, हरेक बुँदामा कति बजेट लाग्छ, के लाग्छ र त्यो बजेटका स्रोतहरू के के हुन्, त्यो कुरामा मसिनो गरेर छलफल गरेर अगाडि बढेर प्लानिङ गरेर गयो भने चाहिँ मलाई लाग्छ यो क्षेत्र ठुलो अब अर्को 3-4 वर्षमा ठुलो फर्को पार्छ।
सुधीरजी,
सो कमी चाहिँ राज्यको इन्भेस्टमेन्टको कमी थियो, अब त्यो प्रतिबद्धता आएको छ, तर कहाँबाट आउने कसरी आउने भन्ने कुरा चाहिँ प्लानिङकै फेजमा छ जस्तो।
हामी अपेक्षा गरौँ सूचना प्रविधिको सरकार क्षेत्रमा नेपाल सरकारले बनाउने नीति नियमहरू पनि थप समय सापेक्ष हुँदै जाउन् र यहाँले उल्लेख गर्नुभए जस्तै सरकारको लगानी यो क्षेत्रमा बढ्न सकोस् र नेपालका सेवा प्रदायक निजी क्षेत्रका सूचना प्रविधिका सेवा प्रदायकहरू पनि आगामी दिनमा थप जिम्मेवार ढङ्गले ग्राहकहरूको मन जित्न सफल होन्। यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति हार्दिक धन्यवाद। नमस्ते।
नमस्कार। मेरो पनि सानो कुरा राख्न दिनुभएको क्षेत्र, यो क्षेत्रको चाहिँ म अग्रणी संस्थाको अध्यक्ष हैसियतले त्यो क्षेत्रको चाहिँ आफ्नो कुरा राख्न दिनुभएकोमा म पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।